Hello, Shalom everyone, this is Ruben. र म आज तपाईँहरूको बिचमा मेरो सानो कुरालाई लिएर आएको छु र त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो पाप र हाम्रो लाजको विषयमा छ है। र यो लाजले चाहिँ हाम्रो जीवनलाई चाहिँ हमेसा यसरी जकडेर है, पक्रेर राखिरहेको हुन्छ। जब हामी पापमा र लाजमा हामी जिरहेको हुन्छौँ र हामी जे पनि गर्न चाहिरहेको हुन्छौँ र त्यस लाज हामीलाई हमेसा आफ्नोतिर खिचिरहेको हुन्छ है। र it causes us to feel like we have to hide something. र जब अरू व्यक्तिहरूले हामीलाई देख्दछ र त्यतिखेर चाहिँ हामी चाहिँ कस्तो देखिन्छौँ भन्दाखेरि चाहिँ एकदम साफसुथरा होइन, एकदम प्रपरली क्लिन यसरी हामी देखिरहेको हुन्छौँ। र जब आफूलाई हामी ऐनामा हेर्छौँ भने चाहिँ हाम्रो फेस चाहिँ आफूलाई कस्तो देखिरहेको हुन्छ है, र त्यो फेस चाहिँ एकदम एकदम गन्दगीले र पापले यसरी ढाकिरहेको हुन्छ। It's gross and it's embarrassing है। र यो पापको वर्स्ट पार्ट चाहिँ के छ भन्दाखेरि चाहिँ we are incapable to wash that shame है। के तपाईँहरूलाई थाहा छ, जुन समयदेखि हामी है यसरी हामी सोच्नु थाल्छौँ, विचारहरू गर्न थाल्छौँ, हाम्रो एक्जिस्टेन्स नै एउटा सिन नेचरमा यसरी बन्दिएको छ होइन। Because every human being is born into a sin nature. हामीले आदम र हवालाई पनि हेर्छौँ भने उनीहरूलाई पनि त्यतिखेर लाज लाग्यो जब उनीहरूले पाप गरिरहेको थियो होइन। र फर the first time तिनीहरू चाहिँ परमेश्वरदेखि लुकिरहेको थियो because of the same. हामी परमेश्वरको कार्यमा लागिरहेको हुन्छौँ है, आराधना स्तुतिहरू चढाइरहेको हुन्छौँ, प्रार्थनाहरू हामी गरिरहेको हुन्छौँ, इभेन्जलिजम हामी गरिरहेको हुन्छौँ है, हामी सबै कुरामा हामी इन्भल्भमेन्ट भइरहेको हुन्छौँ, तर पनि हामी चाहिँ परमेश्वरदेखि हामी लुकिरहेको हुन्छौँ because of the same है। परमेश्वरको निम्ति हामी काम गरिरहेको हुन्छौँ, तर हामी चाहिँ आफ्नो पापहरूबाट है, लाजहरूबाट चाहिँ हामी मोटिभेट भइरहेको हुन्छौँ। कसरी भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो आफ्नो पापलाई है, आफ्नो सेमलाई चाहिँ हामी ढाक्नु खोजिरहेको हुन्छौँ। तर हामीलाई थाहा हुनुपर्छ कि God does not desire to motivate us from the shame होइन। हामी चाहिँ पापबाट चाहिँ मोटिभेट भएको चाहिँ परमेश्वर चाहनुहुन्न कहिले पनि। परमेश्वर कहिले पनि चाहनुहुन्न कि हामी चाहिँ पापको भारमा, पापको बोझमा जिएको है। र परमेश्वर हमेसा यही चाहनुहुन्छ कि हामी चाहिँ आफू है त्यो एबल हुन सकौँ कि आफूले आफूलाई एउटा मिररमा हामीले आफूलाई प्रस्तुत गर्न सकौँ है, र हामी देख्न सकौँ that beauty and the cleanliness that comes from the God. जब यीशु ख्रिस्टलाई हामी मुक्तिदाताको रूपमा हामी स्वीकार गर्छौँ भने तपाईँ र हामीसँग एउटा गुड न्युज छ, that you are covered with the blood of Christ. Once you are covered with the blood of Christ, we need to know that हाम्रो सबै पापहरूलाई चाहिँ परमेश्वरले चाहिँ लिइसक्नु भएको छ है, र it's been washed away. र हाम्रो पापलाई चाहिँ कसले चाहिँ धुन सक्छ र? तर परमेश्वरको रगतले हैन। Nothing but the blood of Jesus, only the blood of Jesus can wash away our sins. र it is not our job to cover our sins anymore, now it's God's job. र यो परमेश्वरको काम हो है। जब हामी परमेश्वरमा विश्वास गर्छौँ र हामी जब परमेश्वरको लहुले है हामी कभर भइसकेको हुन्छौँ, तब हामी पूर्ण रूपले के हुन्छौँ? स्वतन्त्र हुन्छौँ। हामी पूर्ण रूपले हामी सुरक्षित हुन्छौँ। पूर्ण रूपले हामी पापी मुक्त जीवनको जिउने लायक हुन्छौँ। जब आदम र हवाले पाप गरेको थियो है, and they realize that they were naked है, because of the shame they hide from the God, and God covered their nakedness with the leaves हैन। But for us he did something better. जब क्रुसको बलिदानमा परमेश्वर यीशु ख्रिस्टले है हाम्रो पापले लिनुभएको थियो र त्यति बेला हाम्रो लाज, हाम्रो सेम, हाम्रो शरमलाई पनि परमेश्वरले लिनुभएको थियो। तर कतिपय हामीले यस्तो पनि सोच्ने गर्छौँ कि we have to walk away just like this है भनेर, र हामी सिनबाट, हाम्रो सेमबाट चाहिँ हामी मोटिभेट भएर यसरी नै।
कम्युनिटीको अगाडि चाहिँ हामी पर्फेक्टली अपियरेन्स हामी दिनु खोज्छौँ है। तर अलवेज रिमेम्बर होइन, परमेश्वरले चाहिँ हाम्रो in that most difficult time र जुन हाम्रो वर्स्ट मुमेन्ट हो, त्यति बेला पनि परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ, प्रेम गरिरहेको हुनुहुन्छ। हाम्रो सेमफुल मुमेन्टमा पनि परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। र Jesus did not die because of the good things we have done in our life, okay, but he died for us because of the worst things we have done in our life, because those things needed to be covered. र शैतानले हामीलाई भनिरहेको हुन्छ कि है, you need to walk around in that shame भनेर, but Jesus already felt that shame for you. They stripped him down है, they publicly humiliated Jesus Christ, they spit on him, they mocked him, they shoved nails into his hands, they stabbed in his side, they hung up to die. र शैतानले भनिरहेको हुन्छ हामीलाई कि we deserve this way of living होइन भनेर, वकिङ अराउन्ड इन सेम होइन, come full of sin of nature भनेर यसरी हामीलाई यसरी पुसन गरिरहेको हुन्छ डेभिलले। तर remember, Jesus took what we deserve होइन, and in return he gave us, and in return he gave us what he deserve होइन, freedom, life, joy and the ability to come before the God without any stain, without any shame, without any sin. And yes, we still do mistakes and we do something that are shameful. But when we make it a habit, र जब हामी यसलाई चाहिँ आफ्नो व्यवहार बनाउँछ, बानी बनाउँछ भन्दाखेरि चाहिँ यो कुरालाई चाहिँ हामीले चाहिँ लिएर परमेश्वरको शरणमा हामी यसरी समर्पण गर्दछौँ। And Jesus continues to strip that shame away from us so that we can live spotless and pure, because love covers a multitude of sins. You are covered. When we remain in the love of Christ, we can always run to God when we mess up the things in our life, because Holy Spirit always there to point us back to the love of the cross and to say, you are covered, you are still covered. Let it go all the same and bring yourself under the waterfall that is continuously flowing the grace of God. Bring under the waterfall yourself and get a life that give you the peace, the wonderful joy, and the everlasting love of Christ. Isn't this the beautiful thing that we have in our life now?